हेलो, तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ टु कल कान्तिपुर र ह्याप्पी ट्युजडे भन्दै तपाईँहरू सबैजनालाई फेरि एकपटक गणेश भगवान्ले हामी सबैजनाको रक्षा गरौँ भन्दै होइन, गरून् भन्दै चाहिँ अब यो सो स्टार्ट गर्न चाहन्छौँ हामी।
जो सङ्गतको असर राम्रो छ, जो सङ्गतको असर राम्रो छ होइन।
अफकोर्स।
सो आज ट्युसडे हो, आज चाहिँ ट्युसडेको दिन चाहिँ गणेश भगवान्को पूजा गरिन्छ भन्ने कुरा चाहिँ असर यहाँदेखि त्यहाँसम्म पुगेछ। सो उहाँले विस पनि गर्नुभयो सबैजनाको रक्षा गरून् भनेर। Good going, I like it girl. So guys, yes, welcome to Call Kantipur होइन। So we wish and pray that you guys are safe and sound. अनि हाम्रो प्रोग्राम हेरिराख्नु भएको छ सदा चाहिँ। सो 5 बजिसकेको छ and we are live through Kantipur TV. अनि हामी फेसबुक पेज मार्फत पनि लाइभ आउने गर्दछौँ फर your convenience. So तपाईँलाई जुन मोड सजिलो रमाइलो लाग्छ त्यो चुज गर्नु, but make sure that you guys are watching Call Kantipur till 5:50. Yes, because we will be live till 5:50. अनि हामी दुईजना नेपाली नारी आइसकेका छौँ to have wonderful time together because Dashain आइसकेको छ। सो गाइज, अब योपालिको दसैँ पोहोर सालभन्दा पोहोर साल जस्तै एकदमै एक्साइटिङ नभए पनि स्टिल दसैँ is Dashain. हामीले चाहिँ पर्खेर बस्ने चाड जुन रहेको छ, सो आइसकेको छ। घरमा जसरी अब सेलिब्रेट गरिराख्नु भएको छ विथ the safety guidelines, सबै कुरा चाहिँ फलो गर्दै दसैँ सेलिब्रेट गर्नुहोला भनेर भन्न चाहन्छु।
ओके, सो अब धेरैजनाले अब आफ्नो प्लान्सहरू त बनाइसक्नु भएको छ होला। अब कतिजना चाहिँ अब घर पनि जाँदै हुनुहुन्छ, ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ राम्रोसँग सेफ्टी प्रिकसन्सहरू लिएर ट्राभल गर्नु होला। र अब तपाईँहरू सबैजनालाई अब कोरोनाको अपडेट त दिनु परि नै हाल्यो होइन। अब आजको कोरोना अपडेट भन्नुपर्दाखेरि चाहिँ न्यू कन्फर्म केसेसहरू चाहिँ नेसनल ट्याली अनुसार चाहिँ 3093 है, 3093 के अरे रहेको छ भने चाहिँ काठमाडौँ भ्यालीमा मात्रै 1702 रहेको छ। र त्यसै गरी चाहिँ काठमाडौँमा मात्रै होइन, अब त्यो चाहिँ काठमाडौँ भ्यालीको भयो टोटल 1702 चाहिँ होइन। र अब काठमाडौँमा हेर्नु पर्दाखेरि चाहिँ 1431 रहेको छ भने चाहिँ ललितपुरमा 123 र त्यसै गरी चाहिँ भक्तपुरमा 148 रहेको छ। सो अब हरेक दिन अब त हामी सबैजनाले नेसनल ट्याली त हेरि नै रहेका हुन्छ। अब कतिजनालाई चाहिँ कोरोना लागेको छ, न्यू कन्फर्म केसेसहरू चाहिँ कतिजनालाई भयो भनेर हामीले दिनौँ भनिरहेका हुन्छौँ, आफूले पनि पढिरहनु भएको हुन्छ। सो त्यो हेर्दाखेरि पनि अब जोखिम बढ्दो नै छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब आफ्नो काममा त जानु परिहाल्यो, आफ्नो पेट पाल्नु पर्यो, आफ्नो अफकोर्स भनौँ न फ्यामिली पाल्नु परि नै हाल्यो।
फ्यामिली।
सो त्यो कारणले गर्दाखेरि चाहिँ काममा त जानु नै परिहाल्छ, तर प्रिकसन्सहरू चाहिँ लिनु नै पर्ने चाहिँ एकदमै धेरै चाहिँ आवश्यक देख्छौँ हामीले। र अर्को कुरा चाहिँ गर्नुपर्दा PCR टेस्टको कुराकानी गर्नुपर्दाखेरि चाहिँ 24 आवर्सभित्रमा चाहिँ 13,861 PCR टेस्टहरू चाहिँ भइसकेको छ। र त्यसै गरी चाहिँ रिकभरीको अब पर्सेन्टेज अनुसार हेर्ने हो भने चाहिँ 69.4% चाहिँ रिकभरी स्टेजमा चाहिँ गइसक्नु भएको छ। र अब टोटल केसेसहरूको कुराकानी गर्नु पर्दाखेरि चाहिँ 96,600 के अरे 9 जना चाहिँ रिकभर हुनु भइसकेको छ। र यसो हेर्दाखेरि चाहिँ कतिजनालाई सिम्टम्स पनि देखिरहेका छौँ हामीले, असिम्टोमेटिक पनि देखिरहेका छौँ, कतिजना चाहिँ अलिकति सिरियस केसेसहरू पनि देखिरहेका छौँ। तर हामीले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि चाहिँ ए होइन, कोरोना लाग्दाखेरि चाहिँ एकदम धेरै नै नर्मल्ली नै भइरहेको छ भन्ने पनि धेरैजनाले चाहिँ त्यसरी एकदम इजी वेमा लिइरहनु भएको छ।
हो।
तर अर्को ठाउँबाट अर्को पाटोबाट हेर्नु पर्दाखेरि चाहिँ अब काठमाडौँ भ्यालीको मैले हिजो पनि भनेको थिएँ that every hospital जुन चाहिँ ठाउँमा चाहिँ कोरोना ट्रिटमेन्ट भइरहेको छ त्यो हस्पिटल्सहरू चाहिँ अलमोस्ट प्याक नै भइसकेको छ।
Yes, so with daily update होइन, सो हामी डेली अपडेटका साथसाथै काठमाडौँ भ्यालीको अपडेट दिइरहेका हुन्छौँ because हामी यहाँ बसिरहेको बेला आफ्नो क्षेत्रको चाहिँ के चाहिँ छ त स्थिति भन्ने कुरा चाहिँ बुझ्न एकदमै आवश्यक छ। त्यसै गरी तपाईँहरूले पनि नेसनल अपडेटका साथसाथै आफ्नो क्षेत्र, आफ्नो राज्यमा चाहिँ जुन प्रदेशमा चाहिँ अब के कस्तो स्थिति रहेको छ त, कतिजना पोजिटिभ केस हुनुहुन्छ, कतिजना सन्चो भएर घर गइराख्नु भएको छ, अब कतै न कतै मृत्यु हुनेको सङ्ख्या पनि बढी नै रहेको छ, त्यो कुरा पनि तपाईँहरूले चाहिँ अपडेट राख्न एकदमै जरुरी छ because अहिलेको समय चाडपर्वको बेला छ, सबै कुरा अपडेट लिनुहोस्, सचेत हुनुहोस् अनि आफ्नो घर परिवारसँग बसेर अहिलेको समय चाहिँ बिताउनुहोस् भनेर हामी हरेक दिन भन्न चाहन्छौँ। त्यही भएर हरेक दिन हामी कोरोनाको अपडेट दिइरहेका हुन्छ, because we make sure कि तपाईँले दिनभरि कतै न कतै अपडेटहरू मिस आउट गरिराख्नु भएको छ भने Call Kantipur is at your service होइन। सो त्यो अपडेट हामी हरेक दिन सेयर गरिरहेका हुन्छ विथ the topic जुन हामी त्यो दिन चाहिँ डिस्कस गरिरहेका हुन्छ। सो गाइज, हाम्रो numbers are open as well, which are 5192002 and 5192003. Numbers are open, so we're live at your service, just waiting for your calls.
Okay, so अब यही भन्दा चाहिँ अब हिजोको पनि तपाईँले अब न्युज अपडेट त हेरि नै हाल्नु भएको छ होला द्याट अबदेखि चाहिँ अब आफ्नो के अरे कोभिड-19 को उपचार चाहिँ अब आफै नै गर्नुपर्ने छ होइन। अब धेरैजनालाई चाहिँ अब जस्तै के अरे स्वास्थ्यकर्मीहरू फ्रन्ट लाइनर्सहरूलाई अनि त्यसै गरी चाहिँ अब सरसफाइ गर्ने के अरे कर्मचारीहरू जो चाहिँ अब के अरे गभर्मेन्ट एफिलिएटेड हुनुहुन्थ्यो होइन, उहाँहरूलाई चाहिँ अब पहिला अब सिम्टम्स नदेखे पनि अब PCR test गर्ने हो भने चाहिँ अब निःशुल्क थियो भने चाहिँ हुन्छ नि गभर्मेन्टले नै उहाँहरूको खर्च बिहोर्दै गरिरहनु भएको थियो भने चाहिँ अब चाहिँ के अरे परीक्षण कहिले मात्रै गरिन्छ, जब लक्षण देखिन्छ त्यति बेला मात्र के अरे परीक्षण गरिन्छ, त्यसको मात्रै उहाँ के अरे गभर्मेन्टले चाहिँ त्यो पनि अझै सिचुएसन हेरिसकेपछि मात्रै भनौँ न अब खर्चहरू बिहोर्ने नबिहोर्ने त्यो सिचुएसन के अरे हेरिसकेपछि मात्रै उहाँहरूले गर्छु भनेर भन्नुभएको छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ यस अब गभर्मेन्टले पनि हात उठाउनु भएको हो जस्तो चाहिँ लाग्छ होइन।
त्यस्तो
यस I'm giving up है, अब आफ्नो चाहिँ ख्याल आफै गर है भनेर चाहिँ भन्नु भइसकेको छ। यो चाहिँ अब पहिलादेखि नै यो सिचुएसन चाहिँ आउँछ भनेर चाहिँ अब प्रिडिक्सन चाहिँ थियो नै होइन, because अब यति यति लामो समय भइसकेको छ, अब यति लामो समयसम्म पनि अब यो के अरे जसरी दुईजना केसेसहरूबाट स्टार्ट भएको थियो अनि त्यसपछि लकडाउन भयो, त्यसपछि is down भयो, त्यसपछि हुन्छ अब खुला हुन थाल्यो, अनि त्यसपछि चाहिँ अब जोड बिजोड प्रणाली के अरे स्टार्ट भयो, त्यसै गरी चाहिँ अब बिस्तारै बिस्तारै पसलहरू पनि खोल्न थाल्यो होइन।
प्रिडिक्सन्सहरू हाई थियो।
त्यो सिचुएसन्सहरू हेरिसकेपछि अब यत्रो लामो समय बित्दा पनि हुन्छ नि अब कोभिडको त्यही नै हालत होइन, अझै बढ्दो बढ्दोको क्रममा छ। त्यो देख्दाखेरि चाहिँ ल अब गभर्मेन्टले पनि के भन्दै हुनुहुन्छ त, आफ्नो सुरक्षा।
अब चाहिँ आफ्नो ख्याल आफै गर। तर यो जुन इन्फर्मेसन आइसकेपछि म एकदमै अपसेट भइरहेको अब गभर्मेन्टको डिसिजन होइन, because यत्तिकै त हामीलाई गाह्रो छ, गभर्मेन्टले केही न थोरै भए पनि हेल्प गरिदिइराख्नु भएको थियो होइन। सो त्यो पनि अब नगर्ने भनेपछि त अब यत्तिकै पनि हामीहरू यो अप्ठ्यारो सिचुएसनबाट गइरहेको बेला, धेरै कुराको अप्ठ्यारोबाट जुझिरहेको बेला चाहिँ सरकारको तर्फबाट अझ धेरै मद्दत आउनुपर्ने समयमा चाहिँ भएको मद्दत पनि अब छैन है भन्दा चाहिँ पक्कै पनि दुःख लाग्छ, आक्रोशको कुरा पनि हो जस्तो लाग्छ मलाई। Let's see हाम्रो कलरको चाहिँ के चाहिँ विचार रहेको छ regarding this decision of our government. Hello,
Hello नमस्ते हजुर।
नमस्ते, के छ हालखबर?
नमस्ते,
नमस्ते हजुर। हिजो आज तपाईँ कहाँ जानुभएको थियो?
ल बताइदिनुहोस्।
म अब दसैँ आउन लाग्यो, दसैँको प्रिपेयर गर्दै थिएँ म, प्रिपरेसन गर्दै थिएँ म।
सपिङमा हुनुहुन्थ्यो उहाँ।
आया, सो तपाईँको के छ त हालखबर?
मेरो हालखबर राम्रै छ हजुर,
सब ठिकठाक छ? अब दसैँ पनि आउनै आँट्यो होइन, के के गर्दै हुनुहुन्छ, के के प्लानिङ्सहरू गरिरहनु भएको छ त?
ठिकठाक छ। मेरो त त्यही हो प्लानिङ भनेर सबै ठिकठाक, लुगा भाका सबै ठिकठाक, एउटा बोका चारवटा जति कुखुरा भाले ठिक गरेर राख्यो, बस्यो चुप लगाएर म त।
एउटा बोका चारवटा भाले रेडी छ दसैँको लागि।
हजुर ठिक गरेर
अनि त्यत्रो मासु कसले खान्छ हो जमानजी? एउटा बोका चारवटा भाले काट्नुहुन्छ अरे, त्यो आफै घरमै खानको लागि हो कि बेच्ने पनि हो?
बेच्ने रे।
बेचेर त्यो भालेर त्यो
अनि चार चारवटा कुखुरा, अनि त्यो त धेरै नै हुँदैन भने मासु।
यसो सुन्नुहोस् न,
हजुर भन्नुहोस्।
अब नवरातको आज चार दिन रहेछ होइन त?
हजुर हजुर, चौथो दिन आज।
अब दुईवटा त काटिसकिहाल्यो, अब बाँकी बस्यो दुईवटा कुखुरा भाले एउटा बोका। अब त्यो
ओके, दुईवटा भाले चाहिँ चैट
अब यसो नि त दसैँ भन्दाखेरि चाहिँ अब हामीले यति धेरै प्रिपरेसन किन गर्छौँ भन्दाखेरि चाहिँ अब सबैजना आउनुहुन्छ घरमा, टिका लगाउन आउनुहुन्छ, अनि उहाँहरूलाई अब खुवाउनुको लागि पनि अब यो सबै प्लानिङ्सहरू त गरिराख्नु पर्ने हुन्छ होइन। तर अब यो कोरोनाको टाइममा तपाईँको घरमा पनि मान्छेहरू त आउनु हुँदैन होला होइन? कि तपाईँले के बोलाउनु भयो क्या टिका लगाउनको लागि मान्छेहरूलाई, आफन्तहरूलाई
चेली आउँछ आउँछ आउँछ
आउँछन्,
आउँछ, चेलीहरू त आउँछ।
आउनुहुन्छ?
छोरीहरू आउनुहुन्छ।
को को आउनुहुन्छ त?
हिजो आइपुग्यो एकजना, म दसैँमा आउँछु भनेर खबर गरेर आएर फर्केर गयो। अब फेरि पनेसमा छ एउटा, त्यो पनि आउँछु भनिरहेको छ। उतातिर छ भोटलेतिर, उनीहरू पनि आउँछु भनेको छ।
सो सबैजनाको PCR टेस्टको रिपोर्ट हेरेर भित्र के अरे घरभित्र हुन्छ नि इन्भाइट गरिरहनु भएको छ तपाईँ?
मलाई दर्शन नगरी उनीहरूलाई एकदम रमाइलो लाग्दैन के दसैँमा।
होइन, अब दसैँमा के नरमाइलो लाग्ने त के अरे अब धेरै डिफ्रेन्ट पाटोहरूमा चाहिँ छ नै छ होइन। किन भन्दाखेरि अब यो सिचुएसन पनि छैन नि त, अब कोरोनाको टाइममा अब सबैजनालाई भेला गरेर हुन्छ नि अब ट्राभल गरेर आइरहनु भएको हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब कोरोनाको पनि डर हुन्छ नि त, त्यो कारणले भनेको।
मुखमा मास्क लाउने, आँखामा चस्मा लाउने, बास हातमा
ल ठिक छ, हाम्रो जमानजीले चाहिँ भनिरहनु भएको छ आँखामा चस्मा लगाएर अनि मुखमा चाहिँ मास्क लगाएर आउनुहुन्छ।
ल जवानजी, ल जे होस् अब तपाईँ चाहिँ सुरक्षित तरिकाले चाहिँ दसैँ मनाउने पुरै प्लानिङमा हुनुहुन्छ।
हजुर हजुर। अनि सुन्नुहोस् न,
अनि हातमा पनि पन्जा सन्जा लाएर होला होइन? हजुर।
हजुर।
दिनकै दिनकै तिन चारजना चेलीहरू भनौँ न, त्यो नेपाली चेलीहरू तरुनीहरू आएर ए गफ गरिरहन्छ। अब के भन्ने, उनीहरू नआऊ भन्नु भएन।
होइन, अब केही कुरा चाहिँ अब अलि अप्ठ्यारो छ भन्ने त उहाँहरूलाई राम्रोसँग भनेर सम्झाउँदा पनि हुन्छ नि जवानजी।
अब के गर्ने, उनीहरू आउँछ, मैले गाली गरेँ भने त हजुरले पनि हामीलाई त्यस्तो गाली गर्नुहुन्छ, हामी त हजुर भनेर पो आइरहेको भन्छ उनीहरू, के भन्ने अब।
ल ठिकै छ, अब आफ्नो ठाउँमा तपाईँले के अरे आफ्नो सुरक्षा आफै नै गर्नुपर्ने हुन्छ होइन। अब यसरी नै नेग्लेक्ट गर्दै गर्नुभयो भने चाहिँ अब आफूलाई कहिले लाग्छ भन्ने थाहा हुँदैन, असिम्टोमेटिक पनि हुन्छ, सिम्टम्स पनि नदेख्ने के अरे धेरैजनालाई त्यस्तो पनि भइरहेको छ कोरोनाले गर्दाखेरि। सो अब यस्तो चिजहरू चाहिँ हुन्छ नि अहिले सक्दो हामी अभोइड गर्नुपर्छ क्या जमानजी।
है
अब रमाइलो भनेको आफ्नो ठाउँमा छ होइन,
हजुर हजुर, त्यो 10 15वटा चाहिँ नि प्लास्टिक कुर्सी
जमानजी,
ज्यान रहे त हामीले रमाइलो गर्छौँ नि त होइन, ज्यानै नरहेपछि कसरी रमाइलो गर्ने?
छ। हजुर हजुर,
त्यो रमाइलो गर्नको लागि पनि त अहिले त हामीले सेफ्टी प्रिकसन्सहरू त लिन पर्यो नि त होइन।
के गर्ने हजुर हजुर।
सो जमानजी, तपाईँले अब यो खबर थाहा पाउनु भयो कि भएन? सरकारको तर्फबाट चाहिँ एउटा
ए पुरै थाहा छ, हेर्नुहोस् म अब यो
थाहा छ, ल के भन्न चाहनुहुन्छ त त्यसको बारेमा? अब सबै खर्च आफै बेहोर्ने रे होइन, अब सरकारले चाहिँ धेरै मद्दत गर्न सक्नुहुन्न रे अब PCR टेस्टिङको लागि, के भन्न चाहनुहुन्छ यसको बारेमा?
मिडियाले है निशुल्क छैन भन्छ नि सरकारको त। अब सरकारलाई के भन्ने र, अब उसको विचार उसँगै छ, हाम्रो विचार हामीसँग गर्नु पर्यो। हामी सुरक्षित भएर बस्ने, उनीहरू देशी भन्दा होस्।
अब गभर्मेन्टले हात उठाउनु भइसक्यो, जमानजी चाहिँ अब चेलीबेटीहरू राखेर गफ हानेर बसिराख्नुहुन्छ होइन
अब म त पुरा, अब मैले त नआऊ भन्नु त कसरी भन्नु, अब उनीहरू आउँछन्।
मुखले। अलिकति अब आफ्नो स्वास्थ्यको लागि त आफू पनि छुच्चो हुनु पर्यो नि त होइन। अब आफ्नो मात्र होइन, उहाँहरूको पनि स्वास्थ्यको चाहिँ अब तपाईँले पनि ख्याल राख्नुपर्छ क्या, किन भन्दाखेरि चाहिँ तपाईँ पनि अब ठुलो बडा मान्छे होइन।
ए यसले सुन्नुहोस् न, त्यो ठुलोबाट चाहिँ छोडिदिनु न। त्यो ठुलो भनेको त अरूले भनोस्, म मेरो तर्फबाट चाहिँ म ठुलो हो भन्ने चाहिँ मैले कहिले पनि भन्दैन।
अब एजमा पनि त तपाईँ ठुलो नै होला नि होइन त। अब एजमा पो भन्न खोजेको त, कहाँ अर्को ठाउँमा भन्न खोजेको हो त?
एजमा पो भन्न खोजेको त जवानजी, फेरि अर्कै
अब एजमा त तपाईँ ठुलो मान्छे नै हुनुहुन्छ। सो ठुलो मान्छेले त नि अब सानो के अरे मान्छेहरूलाई सम्झाउने हो, बुझाउने हो, राम्रो बाटोमा लानुको लागि त प्रोत्साहन दिनु पर्यो नि त ठुलो मान्छेले होइन।
त्यो चाहिँ हो हजुर।
अनि त्यही नै भन्न खोजेको हो के।
हो, त्यसरी नै भन्न खोजेको हो, अन्यथा नलिनुहोस्।
Anyway, thank you so much है जवानजी, कल गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नु होला है त।
Okay, take care, be safe,
Bye bye bye.
Bye bye.
bye.
Okay, so हामीले भन्दा भन्दा अब थाकिसकेका छौँ हामी होइन। के अरे अब कति भन्ने के, यत्रो महिना भइसकेको छ होइन, भन्दा भन्दा पनि अब थाकिसक्यो।
7-8 महिना भइसक्यो है।
ओहो, हाम्रो अभिजी आउनु भएको छ लाइनमा, उहाँसँग कुराकानी गरौँ त।
हेलो, कुरा गरौँ।
हेलो,
हेलो नमस्ते। हेलो नमस्कार नमस्ते।
नमस्ते नमस्ते अभिजी, सन्चै हुनुहुन्छ?
सन्चै छु म। कसैलाई पनि होइन अब बिर्सिने कामहरू भएन। कल कान्तिपुर भनेको अहिलेबाट मात्रै होइन होइन, अब म बिर्सिन्न, म बिर्सिन्न त।
खै त यत्रो महिना त बिर्सिनु भयो त, यत्रो महिना त बिर्सिनु भयो त, तपाईँले कलै गर्नु भएन त।
ए ल ठिकै छ।
होइन यस्तो हुन्छ नि त, कस्तो भने अब थोरै बिचमा भनौँ न, अब बिच बिचमा मेरो पनि त प्लान हुन्छ नि होइन, प्लान हुन्छ नि।
पक्कै पनि त्यो त भइ नै हाल्छ नि त। तपाईँले भर्खरै भन्नुभयो त म बिर्सिन्न भनेर, सो त्यही भएर भनिहालेको, बिर्से जस्तै गर्नुभयो।
त्यही त।
यत्रो यो कोभिड-19को समय फोन नगर्ने हो, फोनबाट पनि सर्छ क्या हो जस्तो लाग्यो तपाईँलाई?
म होइन यो त सर्दैन, यो चाहिँ यो होइन यो गलत कुराहरू हो, किनभने होइन सर्दैन।
होइन, त्यस्तै गर्नुभयो नि त होइन। चट्ट जहिलेदेखि कोभिड-19को समय सुरु भयो अभिजीको फोनै छैन त कल कान्तिपुरमा।
किन सुन्न होइन, यो मैले भनिहालेँ नि, जस्तो के हुन्छ भने बिचमा होइन, अब बिच बिचमा हो र अब होला, अब अरू कसैको प्लान हुँदैन होला, तर मेरो प्लान हुन्छ नि त्यस्तो होइन, बिच बिचमा कहिलेकाहीँ अब त्यस्तै हो, प्लानहरू हुन्छ, प्लान हुन्छ।
उहाँको चाहिँ प्लान हुँदैन क्या, तिमीलाई मात्रै फोन गरेर बस्ने क्या हो होइन अभिजी?
थाहा छ ल, थाहा छ त, अनि सुजिताजीलाई थाहा छैन?
होइन नि,
थाहा छ त।
त्यही भने
अब खै सुजिता दिदीले तपाईँको सङ्गत धेरै गर्नु भएको छ नि त, त्यही भएर थाहा छ नि त उहाँलाई।
थाहा छ त।
मैले त भर्खरै सुरु गरेँ अनि कसरी थाहा हुन्छ
ए
सबैभन्दा तिम्रो
होइन त अभिजी?
सुजिताजी, हजुर हजुर सुजिताजी सुन्नु न, हजुर
हजुर। सो अभिजी हजुर भन्नुहोस् न, निलमजी कस्तो राम्री है?
राम्री है, राम्रै हुन्छ है होइन अहिले है।
है एकदम राम्री हुनुहुन्छ है अभिजी।
Okay, thank you so much, thank you.
okay So अभिजी देख्नुभयो हामीले पनि बिर्सेको छैनौँ के
हजुर भन्नुहोस् न। हजुर
त्यो डायलग
तपाईँलाई होइन? ओके सो अभिजी हामी अब के अरे ब्याक टु the टपिकतिर जाउँ होइन। सो अब त्योभन्दा अगाडि चाहिँ अब यो कोरोना भएदेखि चाहिँ अब तपाईँसँग कुरा पनि भएको छैन। सो तपाईँको पनि हाल खबरहरू सोधिहालौँ, तपाईँको छरछिमेकमा पनि तपाईँको टोलतिर के अरे कोरोनाको स्थिति के छ त?
मेरो अहिले चाहिँ अब म यो दसैँ भयो, अब दसैँको नजिक भएर पनि दसैँमा म घर जाँदिनँ होइन, किनभने म यहीँ सेफ छु, म यहीँ सेफ भएँ, किनभने मैले यहीँ आफै चाहिँ अब आफ्नो चाहिँ भनौँ सावधान अप्नाउन अलिक सकिरहेको छु होइन। म त्यति घुम्दिनँ, त्यति अहिले यो बेलामा यो स्थितिमा यो परिस्थितिमा चाहिँ कतै जाने घुम्ने अथवा पार्टी सार्टी गर्ने अथवा रमाइलो
ओके, अननेसेसरीली चाहिँ तपाईँ बाहिर निस्किनु हुँदैन।
यो कुरालाई चाहिँ म टाढै राख्छु, टाढै राखी पनि रहेको छु। त्यही भएर पनि अहिले एकदमै म फ्रेस छु कि फ्रेस भइरहेको
है
ओके, सो तपाईँ ट्राभल चाहिँ गर्नु हुँदैन, त्यो ट्राभल गर्ने के अरे बरु टाइम चाहिँ अब आफूलाई सुरक्षा के अरे सुरक्षित कसरी राख्ने त्यसमा तपाईँले ध्यान पुऱ्याइरहनु भएको छ, धेरै
छु है। गर्दिनँ किनभने अहिले अच्छा हजुर
है
राम्रो।
त्यही अहिले त्यही त, अहिले बाइक पनि होइन, बाइक पनि त्यति चलाउँदिनँ, बाइक पनि अब त्यति लिएर हिँड्दिनँ, त्यति लिएर मलाई त्यति अब जान मन लाग्दैन अहिले चाहिँ।
अह
किन अब पहिला त्यति बेर लाग्थ्यो, अब यो बेलामा यो परिस्थितिमा कसलाई लाग्छ? तर यदि लाग्यो भने त्यो तपाईँलाई हो, तपाईँ आफैलाई हो।
हजुर
त्यही भएर तपाईँ आफै सोच्नुहोस्, तपाईँ आफै विचार गर्नुहोस्, भिडभाडमा नजानुहोस्। कुनै पनि कुराहरू तपाईँले होइन भनौँ न देख्नुभयो भने धेरै अब मान्छे जम्मा भएको होइन, कोही अब त्यस्तो केही चलिरहेछ भने तपाईँ नजानुहोस्, नजान सक्नुहुन्छ। किनकि त्यो आफैको लागि, तपाईँ आफैको लागि होइन।
हजुर हजुर। सो
हजुर
बुझ्नुभयो तपाईँले
पक्कै पनि
हजुर
निलमजी?
तपाईँले
अभिजीले जे जे भनिरहनु भएको छ तपाईँले बुझ्नुभयो?
निलमजी, हजुर निलमजी राम्री, हजुर
अभिजीले त भन्नै पर्दैन, म नभनिकनै बुझिहाल्छु अभिजीले भन्न खोज्नु भएको कुराहरू।
होइन अभिजीले
सुन्नु न निलमजी सुन्नु न, हजुर राम्रै भन्नुभयो हो हजुरले?
हजुर हजुर
हो
ए ओके हो त है।
हो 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 अभिजी। सो अभिजी,
ए हजुर भन्नुहोस्,
राम्री हो नि।
सो अब अहिलेको सिचुएसनलाई तपाईँले अब पुरै बुझिराख्नु भएको रहेछ होइन।
भन्नुहोस्।
सो त अहिलेको सिचुएसनमा अब सरकारले एउटा चाहिँ अब खबर चाहिँ हाम्रो समक्ष राख्नु भएको छ कि जति पनि उहाँले PCR टेस्टिङमा अहिलेसम्म हेल्प गरिराख्नु भएको थियो, अब चाहिँ उहाँको तर्फबाट चाहिँ त्यो मद्दत पनि अब दिन नसक्ने अवस्था भइसकेको छ भन्नुभएको छ। सो जति पनि फ्रन्टलाइन वर्कर्सहरू पहिला हुनुहुन्थ्यो उहाँको केही अब उहाँलाई छोडेर जुन अरूलाई जति उहाँहरूले मद्दत गरिराख्नु भएको थियो त्यो पनि अब मद्दत नगर्न सक्ने अवस्था आइसकेपछि अब पूर्ण जिम्मेवारी हामीमाथि छ हाम्रो सेफ्टीको लागि।
हजुर
सो अहिलेको सिचुएसनमा अब कसरी चाहिँ हामी अगाडि बढ्ने भन्ने कुरा चाहिँ अब कसरी यो कुरालाई लिनुहुन्छ तपाईँ?
त्यही हो, त्यही हो मेरो त यो यसमा अब मेरो त त्यही हो भनाइ के भने तपाईँ आफै होइन, तपाईँ आफैले चाहिँ सावधान हुनु पर्यो, तपाईँ आफै चाहिँ आफैले सोच्नु पर्यो कि कोरोना कसरी, कोरोनाबाट म कसरी बच्ने र कोरोना मलाई मैले के गर्दा होइन कसो गर्दा कोरोना मलाई लाग्दैन, म कोरोनाबाट चाहिँ टाढा हुन सक्छु भन्ने कुराहरू त्यो त आफ्नै माइन्डको कुरा, आफ्नै डिमान्डबाट चाहिँ हामीले लिने हो कि सबै कुराहरू त्यसरी नै हुन जान्छ है।
तर अभिजी तपाईँलाई यस्तो लाग्दैन हामी कुनै पनि के अरे देशको सिटिजन भइसकेपछि होइन, अब हामीले भनौँ न हाम्रो गभर्मेन्टले चाहिँ हामीलाई हेर्नुपर्ने ठाउँ के अरे बेलामा चाहिँ त्यो एउटा स्थितिमा चाहिँ हजुर
हजुर तर हजुर हजुर सुन्नु न, म होइन सुन्नु न, म थोरै अलिकति थोरै एउटा म चाहिँ सजेस्ट एउटा कुराहरू म थोरै गर्न चाहन्छु, सुन्नु होला रामजी जी है।
हजुर भन्नुहोस् न।
जस्तै कस्तो छ भने एउटा कुरा चाहिँ के आयो भने, तर यो गलत कुरा नै आयो।
हजुर
जस्तै कोरोना कुनै पनि व्यक्तिलाई कोरोना लाग्यो भने त्यो व्यक्ति ढल्छ, अझ तत्कालीन तुरुन्तै उसको चाहिँ मृत्यु हुन्छ भन्ने कुराहरू आएको थियो, तर हुँदैन, त्यो नहुने रहेछ, नहुने। यो कुरालाई चाहिँ मैले गलत कुराहरू लिएँ, किनभने त्यति बेला अब त्यो बेलामा चाहिँ हामीले अब त्यो जब स्टार्ट भयो नि, जब स्टार्टिङ भयो कोरोनाको होइन, स्टार्टिङ हुँदाखेरि चाहिँ कोरोना लाग्नु बित्तिकै जुन व्यक्तिलाई चाहिँ लाग्छ त्यो व्यक्तिको चाहिँ तत्कालै तुरुन्तै मृत्यु हुन्छ भन्ने कुराहरू पनि आएको थियो। यो कुराहरू चाहिँ गरिरहेको थियो हाम्रो सबैतिर, भनौँ न हाम्रो सबैतिर भइरहेको थियो कुराहरू, तर यो कुरा चाहिँ एकदमै गलत रहेछ नि त, किन होइन?
हो अभिजी, यहाँले भनेको जस्तै होइन, जुन यो अहिले कोभिड-19को समयमा हामीले विभिन्न अब भनौँ न न्युज पोर्टलहरू फलो गरिरहेका थियौँ होइन।
हजुर हो कि होइन? हजुर एकदमै गलत रहेछ यो। हजुर हजुर तर अर्को कुरा हजुर हजुर हजुर
सो हामीले खबरहरू अपडेटहरू लिइरहेको थियौँ। हामीले कल कान्तिपुरमा चाहिँ बारम्बार भनिरहेका थियौँ कि तपाईँहरूले चाहिँ कोभिड-19 सम्बन्धी कुनै पनि इन्फर्मेसन लिनुहुन्छ भने एकदमै रिलायबल सोर्सबाट मात्रै लिनुहोस्, रिलायबल चाहिँ च्यानल्सहरू हेर्नुहोस्, रिलायबल प्रोग्राम्सहरू हेर्नुहोस्, त्यहाँबाट तपाईँले रिलायबल तपाईँले चाहिने जति पनि चाहिने इन्फर्मेसनहरू पाउनु सक्नुहुन्छ भन्ने हामीले बारम्बार भनि पनि रहेका थियौँ होइन।
हजुर
सायद तपाईँले यो समयभित्र कल कान्तिपुर हेर्न छुटाउनु भएको छ भने चाहिँ यो इन्फर्मेसनहरू चाहिँ तपाईँले पनि छुटाउनु भयो, because हामी यो यस्तो खाले इन्फर्मेसनहरू चाहिँ हामीले हरेक दिन तपाईँ समक्ष राखिरहेका थियौँ होइन। सो कान्तिपुर टिभीले पनि हरेक समय चाहिँ यस्तो इन्फर्मेसनहरू जसले चाहिँ अरू जनतालाई चाहिँ मिसलिडिङ इन्फर्मेसनहरू चाहिँ नपुगोस् भन्ने हिसाबले चाहिँ हामीले त्यसरी चाहिँ केटर गरिरहेका थियौँ।
हजुर हजुर,
सो अहिलेको समयमा एकदमै पोजिटिभ इन्फर्मेसनहरू चाहिँ आफूले सिलेक्ट गरेर लिनु एकदमै आवश्यक छ।
त्यही नै हो। तपाईँ आफै सावधान हुनुहोस्। तपाईँ आफै सावधान हुनुभयो भने तपाईँलाई केही पनि हुँदैन होला भन्ने कुराहरू चाहिँ म भन्छु होइन। म पनि त्यही हो। मैले पनि अहिले अब मलाई किन लागेन कोरोना, किनकि मैले सावधान अप्नाएँ, मैले अब के गर्नुपर्छ भनेर त्यो मैले विचार गरेँ होइन, त्यही भएर मलाई कोरोना लागेन। किनभने मैले सावधान होइन, मैले
अब
तपाईँले चाहिँ अब सेफ्टी प्रिकसनहरू लिइरहनु भएको थियो, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ सेफ हुनुहुन्छ।
सावधानी अप्नाएँ है, त्यही भएर पनि कोरोना लागेन मलाई। हजुर, त्यही भएर पनि।
सो यसै गरी चाहिँ सबैजना मान्छेहरूलाई पनि
तर सुन्नु न एउटा कुरा, हजुर निलमजी एउटा कुरा मेरो, तर सुन्नु, हजुरलाई सुजिताजीलाई, हजुरलाई कोरोना लाग्दैन कि?
हजुर हजुर,
लाग्दै लाग्दैन है, किन होला लाग्दैन, नलाग है, लाग्दैन
किन होला?
किन होला जस्तो लाग्छ तपाईँलाई?
नभन्ने, त्यो त म नभन्ने है।
ए ल ठिकै छ, त्यो पनि हाम्रो लागि सरप्राइज भयो।
हस् हस्,
धेरै धेरै धन्यवाद हाम्रो अभिजी, हामीलाई लास्टमा सरप्राइज दिनुभएकोमा।
ओके, नभन्ने। Okay, bye, thank you. Okay, thank you भाइ।
Bye bye.
Bye. So as always अभिजीको surprising जुन कन्भर्सेसन हुन्छ होइन, आजको कन्भर्सेसन उहाँले त्यसरी एन्ड गर्नुभएको छ।
Okay.
तर अभिजी त्यो कुरा चाहिँ अब भनौँ न तपाईँले त्यसरी फिल लिइराख्नु भएको होला, तर अहिलेको समयमा यदि हामीले सेफ्टी गाइडलाइन्सहरू फलो गरेनौँ भनेपछि नोबडी is safe. हामीले चाहिँ हरेक दिन हरेक मोमेन्ट सेफ्टी गाइडलाइन्सहरू फलो गऱ्यौँ भने चाहिँ हामी सेफ बस्न सक्छौँ। केयरलेस गरेर हे भनेर हुन्छ नि केही कुरा पनि फलो नगऱ्यो भने चाहिँ नोबडी is safe है त अभिजी, हामी दुईजना पनि छैनौँ।
यस, अब कतिजना होइन, धेरैजना मान्छेहरूले चाहिँ अब के अरे सेफ्टी गाइडलाइन्सहरू पनि अपनाउँदा अपनाउँदै पनि हुन्छ नि कतिजना चाहिँ कोरोना पोजिटिभ भएको पनि हामीले सुनेका छौँ, हुन्छ नि, हामीले देखेका पनि छौँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ हुन्छ नि अब हामीले ए हामी सबै सोचिरहेको हुन्छ कि ए होइन हामी सेफ्टी प्रिकसन्सहरू लिइरहेका छौँ होइन, हामी चाहिँ अलिकति हुन्छ नि we are safe भनेर सोचिरहेका हुन्छौँ, तर कता न कतै हामीले त्यो एउटा के अरे नेग्लेक्ट गरेको या त हुन्छ नि त्यो एउटा फर अ टाइम बिङ हुन्छ नि अब हामीले कतै मास्क छोडेको या त हामी सेनिटाइज नगरेको, सोसल डिस्टेन्स मेन्टेन नगरेको, कुनै पनि ठाउँमा जाँदाखेरि चाहिँ हामीले के अरे अन्जान वस्तुहरूलाई चाहिँ छुँदाखेरि हामीले हात नधोएको, त्यो हात नधोएको कारणले गर्दाखेरि चाहिँ त्यही हातले हामीले खाएको कारणले गर्दाखेरि पनि हुन्छ नि कोरोना पोजिटिभ पनि भइरहेको छ नि, भएको छ। सो अब आफन्तसँग भेटघाटहरूले पनि भएको छ। किन भन्दाखेरि हामीले पहिला पनि भनिरहेको थियौँ, अँ अब यो मेरो साथी हो है, यसले त लागेको छैन, आइज आइज भनेर बोलाइरहेको हुन्छ हामीले। अनि त्यस अब सानो मम्मी ठुलो मम्मी या त हुन्छ नि फुपू फुपाजुहरूलाई पनि हुन्छ नि ए अँ आफन्त हो नि त होइन, उहाँहरू त आए त केही नै भयो र अरू मान्छे आफ्नै फ्यामिली त हो नि भनेर हामीले जुन चाहिँ अलिकति नेग्लेक्ट गरिरहेको हुन्छ, अलिकति इज वेमा लिइरहेका हुन्छौँ, त्यो कारणले गर्दाखेरि पनि कोरोना अझै धेरै बढ्दो क्रममा नै छ के होइन।
मेरै फ्यामिली हो। यस, सो हरेक सिनेरियो हेर्दा, हरेक दिनको अपडेट हेर्दा तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ कि अब सिनेरियो गम्भीर नै छ, अझ सहज भइसकेको छैन। सो गाइज त्यही भएर हामी हरेक दिन तपाईँलाई यसो अपडेट दिने गर्दछौँ, तपाईँलाई डराउनको लागि होइन कि just to make sure that you guys aware updated every day. त्यही अनुसार चाहिँ तपाईँ चाहिँ आफ्नो दिनको हरेक दिनको चाहिँ दिनचर्या चाहिँ निभाउनु होला भनेर, and we make sure that you guys are safe every day.
Yes, र हाम्रो परिश्रमजीले चाहिँ मेसेज पठाउनु भएको छ, उहाँले चाहिँ finally finally two gorgeous ladies are back together after long time, happy to see you guys together भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद।
Thank you.
धानुजी हुनुहुन्छ, सृजलले चाहिँ भनिरहनु भएको छ परिश्रमजी तपाईँले एकदमै राइट कुरा गर्नुभयो, यस दुवैजना एकदमै ब्युटिफुल छ भनेर भनिरहनु भएको छ हाम्रो सृजलजीले माथि एमसिआरबाट। र धानुजी हुनुहुन्छ, के छ हालखबर हौ हाम्रो चेलीहरूको भन्दै हुनुहुन्छ। र के अरे दसैँको रमझम के सुनाउनुहोस् न भन्दै हुनुहुन्छ। त्यस्तो रमझम त केही पनि छैन मेरो, because हुन्छ नि आम प्लानिङ यो इयर चाहिँ म के प्लान गर्दैछु भन्दाखेरि म अब मामा घर या त फुपूको घर त्यहाँ कतै पनि टिका लगाउन जाँदिनँ, because हुन्छ नि अब यस्तो सिचुएसनमा मैले गर्दाखेरि हुन्छ नि म काममा आइरहेको हुन्छ, सो त्यो मैले गर्दाखेरि चाहिँ अब फुपूहरू जो चाहिँ अब के अरे 50-60 क्रस हुनु भइसकेको छ उहाँहरूलाई अझै धेरै डेन्जर हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो ठाउँबाट चाहिँ मैले त्यो के अरे सेफ्टी गाइडलाइन्स चाहिँ लिइरहेको छु अनि I am not travelling anywhere है। त्यो कुरा चाहिँ अब त्यस्तो रमझम चाहिँ त्यस्तो केही पनि होइन, घरमै बस्ने बरु घरसँगै।
सो योपालिको दसैँको रमझम भनेको नै सेफ्टी नै हो सबैजनाको लागि होइन। सो दसैँ योपालि चाहिँ रमझम होइन, सेफ्टी चाहिँ कसरी राख्ने, सेफ्टी चाहिँ कसरी बस्ने भन्ने कुरातिर चाहिँ हामी सबैजनाले चाहिँ ध्यान दिइरहेका छौँ, दिनु पनि पर्छ अनि हरेक पल दिइराख्नु होला भनेर विड लाइक टु हुन्छ remind you one more time guys, सधैँ चाहिँ हामी दिइरहेका हुन्छौँ होइन।
र तिम्रो दसैँको रमझम चाहिँ के छ त?
मेरो दसैँको रमझम पनि त्यही छ, सेफ्टी गाइडलाइन्स नै छ होइन। सो अहिलेको लागि we are heading for a musical break guys, don't go anywhere because we will be right back.
Welcome back again. तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु कल कान्तिपुर र हाम्रो कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ। अघिदेखि कुरिरहनु भएको छ होइन, उहाँ लाइनमै हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै प्रतीक्षा नगराइकन हामी उहाँलाई
Yes, कमलजीलाई धेरै नकुराउँ अब। हेलो,
हजुर नमस्ते, गुड इभिनिङ।
नमस्ते, गुड इभिनिङ कमलजी, के छ हालखबर?
ठिकै छ, राम्रो छ। दसैँको मुखमा तपाईँहरूसँग बोल्न पाएको छु होइन, मनै हर्षित भएको छ भनौँ न।
हजुर, हामीलाई पनि हरेक दिन नयाँ नयाँ कलेजहरूसँग कुराकानी गर्न पाउँदा हाम्रो पनि मन एकदम हर्षित भएर आउँछ होइन। Because after all call Kantipur हरेक दिन हाम्रो कलर्सहरूको लागि हाम्रो जुन 50 मिनटको समय छ, it's a very special time for us as well.
हजुर,
So धेरै धेरै धन्यवाद कल गर्नुभयो। अनि यहाँको बारेमा बताउनुहोस् न, झापाबाट कल गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ, तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा म एकजना भइहालेँ, अनि मेरो मम्मी छ, दिदी छ, अनि बहिनी एकजना होइन।
हजुर।
म चाहिँ सिङ्गलै भनौँ।
ए ओके। सो कमलजी, अब यो पालि चाहिँ दसैँ कसरी मनाउने भनेर विचार गर्दै हुनुहुन्छ त तपाईँहरू?
सर्वप्रथम त म एउटा मिडिया प्रेमी भएको हैसियतले गर्दा विगतका सालहरूमा हिँडेर मनाउँथेँ भने यसपालि चाहिँ अब त्यो मिडियामै अब रमाउने होइन, लोकल मिडिया भयो हाम्रो कान्तिपुर भयो। मलाई चाहिँ यस्तो लाग्छ, अब दसैँ आउँछ जान्छ, वास्तवमै हामी हिँड्छौँ, अरू बेला हिँड्छौँ। यो कोरोना विशेष त अहिले परिस्थिति यस्तै होइन, त्यसको स्थानमा चाहिँ अब वास्तवमै नेपालीले आफ्नै घरमा बसेर दसैँ मनाउन सकिन्छ भन्ने पनि एउटा पहिचान राखौँ न भन्ने समय आएको छ यो होइन।
यस, धेरै ट्राभल नगरौँ, सक्दो घरमै बसौँ होइन। अब आफ्नो आफन्तहरूसँग पनि अब अफकोर्स हेल्थ भयो भने त, स्वास्थ्य राम्रो भयो भने त अफकोर्स हामीले अर्को दसैँ राम्रोसँग मनाउन पाउँछौँ होइन।
हजुर,
सो त्यो कारणले गर्दाखेरि चाहिँ सक्दो आफ्नै घर परिवारहरूसँग मात्रै घरमै बसेर दसैँ मनाउने होइन त?
पक्कै पनि
यस,
दैव संजोग यस्तो त नहोस्, कतिलाई अब कतिका दाजु गुमाएका छन्, कतिमा भाइ गुमाएका छन्, कतिका मामा गुमाउनु परेको छ, कतैको ड्याडी गुमाउनु
हजुर हजुर।
हजुर,
छ। वास्तवमै हामी नेपालीले एउटा नेपालीलाई दुःख पर्दा मनन गर्ने क्षमता त पक्कै पनि हाम्रो छ। त्यसमा पनि अब अलिकति शोक मनाइरहनु पर्दा अथवा विशेष गरी बुझ्नेले त यो दसैँ हो, कतिजनाको देहान्त पनि भइसकेको छ होइन।
हजुर,
त्यसमा अलिकति उ गरौँ न त, मनन गरौँ न त, उहाँहरूकै सम्झनामा रहौँ भनेर हामीले भर्सक टिका नलगाउनु पर्ने हो। तर पनि अब बाइचान्स आफ्नै घरमा दुर्घटना नभए तापनि अलिकति दुई दिन बाँच्नु छ, यो रमाइलो गरौँ भन्ने कतिको भाव पनि छ होइन। तर त्यसलाई वास्तवमा रूपमा नलिएर आफ्नो यथास्थानमा रहेर हामीले खानुहुन्छ, लगाउनुहुन्छ, त्यसमा त रोकटोक छैन।
हजुर,
वास्तवमा हामी हिँड्न चाहिँ नहिँडौँ, कोरोनालाई ननिम्ताउँ भन्ने चाहिँ धारणा हो होइन।
हजुर। सो यहाँले भने जस्तै अब देशमा जति पनि अब दुःखद घटनाहरू, मृत्युको घटनाहरू कोभिड-19ले गर्दा हामीले सुन्नमा आइपर्यो होइन। सो यो कुराले एकदमै दुखित बनाउँछ हामी सबै जनतालाई होइन। सो यहाँले भने जस्तै अहिले दसैँको मुखमा फेरि अर्को हाम्रो सरकारबाट खबर आइसकेपछि कि अब जो PCR टेस्टिङमा उहाँले केही हदसम्म मद्दत गरिराख्नु भएको थियो, अब त्यो मद्दत पनि गर्न नसक्ने अवस्थामा छौँ हामी भनिसकेपछि अब हामीले सुरक्षित बस्नुपर्ने हाम्रो जिम्मेवारी अझ बढेको छ होइन कमलजी?
पक्कै पनि सरकारलाई दोष दिनुभन्दा पनि सरकार हामी रोग लाग्नै नदिएपछि त सरकारलाई पनि अलिकति ऊ भयो नि त होइन।
होइन, तर यस्तो पनि आउँछ प्रश्न चाहिँ कहाँ उठ्छ भन्दाखेरि चाहिँ होइन, हामीले अब आफ्नो ठाउँबाट चाहिँ अब जति सक्दो होइन, कोरोना नलागोस् है भनेर हामीले कामना गरिरहेका हुन्छौँ, हामीले त्यही अनुसार हुन्छ प्रिकसन पनि लिइरहेका हुन्छौँ होइन। सो त्यो गर्दा गर्दाखेरि पनि इनकेस लागि नै हाल्यो भने पनि होइन, अब हामीसँग चाहिँ अब पैसा छैन अरे, PCR गर्नुको लागि हामीसँग पैसा छैन, या त हुन्छ नि अब कोरोना लाग्यो भने पनि पोजिटिभ आयो भने पनि हामीसँग चाहिँ अब ट्रिटमेन्टको लागि पैसा छैन अरे, हामीले त उपचार खर्च चाहिँ हामीसँग छैन भनेपछि हामी चाहिँ गभर्मेन्टलाई नै त हेर्छौँ नि त होइन, उहाँहरूलाई नै त हामीले गुहार्छौँ नि त होइन।
पक्कै पनि
सो त्यो कारणले गर्दाखेरि पनि हुन्छ नि अब गभर्मेन्ट अब यो हात उठाइसकेपछि चाहिँ त्यो एउटा हुन्छ नि अब जनताले एउटा आक्रोश पनि पोखिरहनु भएको छ।
हजुर,
अब यत्रो महिना भइसकेको छ होइन, यो कोरोनाले गर्दाखेरि धेरैजनाको व्यापार पनि डामाडोल भइरहेको छ, धेरैजनाले आफ्नो कामहरू गुमाउनु भएको छ।
पक्कै पनि
सो त्यो कारणले गर्दाखेरि चाहिँ अब गभर्मेन्ट लास्ट होप भनेकै गभर्मेन्ट भइसकेपछि अब गभर्मेन्टले नै होइन अब चाहिँ सबै चिजहरू चाहिँ अब हामीले आफै नै गर्नुपर्छ, जनताले आफै नै गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ कता न कता त्यो एउटा अब झन् गाह्रो हुने स्थिति झन् अब उत्पन्न भइरहेको छ नि त।
हो, पक्कै पनि जहाँसम्म अलिक धनीले त सायद
त्यही।
हजुर, त्यही त।
हरेक ठाउँमा इन्सुरेन्स गर्नुभएको होला। वास्तवमा अरू नेपालीहरू पनि छन् जहाँ बेलुका दिउँसो कमाएर बेलुका हातमुख चोर्नलाई गाह्रो पर्ने पनि छन्, अनि अलिकति केही चोटपटक लाग्दा सहयोग उठाएर गर्ने पनि छन्। यसै अवस्थामा सरकारले त्यो बोझ लिइरहँदा मलाई पनि कता कता एउटा दुईजना आमाले एउटा बच्चालाई जन्माएर अथवा सौतेनी आमाले गरेको छोराप्रति व्यवहार जस्तो लाग्छ होइन। राष्ट्रपति अथवा हाम्रो जे भने पनि प्रधानमन्त्री भए पनि एउटा देशको गहन जेठो बाटो मान्छेले त्यस्तो बोलिरहँदा अब उहाँले पक्कै पनि यो कुरा उहाँ सामु नपुगेको पनि हुनसक्छ, अरू स्वास्थ्य सञ्चार माध्यमबाट आएको हुनसक्छ। वास्तवमै यो आगामी दिनमा नहोला, पक्कै पनि जनताले मान्ने छैनन् यसमा, र उहाँहरूले पनि गल्तीलाई सच्याउनुहुन्छ होला। वास्तवमै एउटा गल्ती भयो भनेर त्यसैमा उहाँहरूको भलाइ पनि हुनेछ।
हजुर
वास्तवमै हरेक विकासलाई कटौती गरेर हामीलाई विकास चाहिन्न। वास्तवमै नेपाली अहिले धुलोमा अथवा सडकमा हिँडी, कच्ची सडकमा हिँड्नु भएको छ, उहाँहरूलाई कोरोना को डर छ, कोरोनाको औषधि उहाँहरूले राम्रो अवस्थामा बेडमा वास्तवमै एउटा भन्नुपर्दाखेरि एउटा ज्वरो आयो भने अस्पतालले भर्ना लिन मानेको छैन। त्यो अवस्थामा पनि सरकारले उचित बेडहरू स्थानीय तहमा राखेर अथवा भोलिका दिनमा ल्याओस् नल्याओस्, यो वास्तवमै स्थानीय सरकारले यो गर्नुहुनेछ।
हजुर। सो कमलजी, सो अब अहिले अप्ठ्यारो भइरहेको बेला यहाँले भने जस्तै सरकारको तर्फबाट अब अस्पतालहरूमा अझ धेरै मद्दत पुग्नुपर्ने ठाउँमा उहाँहरूले चाहिँ अब हामी PCR टेस्टिङको कुरामा चाहिँ मद्दत गर्न सक्दैनौँ भन्नु चाहिँ कतै न कतै हाम्रो सरकारले अहिलेको समयमा यो कुरालाई चाहिँ ह्यान्डल गर्न नसकेको कि भन्ने कुरा मनमा आउँछ होइन?
र हजुर, पक्कै पनि भोलिका दिनमा त्यही सरकारलाई हाम्रो औँठा, हाम्रो मताधिकारको प्रयोग गरेर उहाँहरूलाई वास्तवमै त्यो स्थानमा त्यो कुर्सीमा हामीले पुर्याएका छौँ भने भोलि तिनै जनताहरू रहेनन् भने उहाँहरूको एक मत भए पनि कम्ती हुने भयो नि।
हजुर,
यसलाई त विशेष रूपमा लिनुपर्छ र सरकारले र मिडियाहरूले पनि यसलाई गहन विषयमा लिएर जानुभयो भने वास्तवमै र जनतालाई सुम्पिएको अधिकार जनताले नै पाउनुपर्छ भन्नेमा दुई मत चाहिँ छैन।
त्यही त।
ओके, यस, हामीले पनि त्यही नै भन्नु खोजेको हो। सो धेरै धेरै धन्यवाद कल गर्नुभएकोमा है, र सुरक्षित बस्नु होला र ह्याप्पी दसैँ है त।
ह्याप्पी दसैँ.
पनि मलाई पनि यो कोरोनामा चाहिँ घरबाट बाहिर निस्किन जान मन नलाग्ने कुरो कल कान्तिपुर अथवा कान्तिपुर टेलिभिजनले ल्याओस् र कान्तिपुर टेलिभिजनमै रमाउन सकौँ र कान्तिपुरको जय होस्, ह्याप्पी दसैँ भन्दै नमस्ते, बाबाई।
हस्, thank you so much.
Thank you.
Happy Dashain Kamalji. So yes, definitely कमलजीले mention गर्नुभएको जस्तै अहिलेको समयमा अब हस्पिटलमा यत्तिकै अप्ठ्यारो छ होइन। सो यति बेला चाहिँ सरकारको तर्फबाट इभन हस्पिटल्सहरूमा कति धेरै अब इन्फ्रास्ट्रक्चर्सहरूको कमी छ, त्यो पुर्याइदिनु पर्ने अवस्थामा चाहिँ अब सरकारको तर्फबाट यो डिसिजन आइसकेपछि कतै न कतै जनताले दुःख मान्नुपर्ने, आक्रोश व्यक्त गर्नुपर्ने मलाई लाग्छ अहिलेको सिचुएसनमा जायज हो। Because मलाई पनि त्यो फिलिङ आइरहेको छ, because अहिलेको समयमा हामी कुनै न कुनै वेमा हाम्रो गभर्मेन्टमा चाहिँ आश्रित थियौँ होइन, कि उहाँले चाहिँ केही अप्ठ्यारो आइपऱ्यो भने चाहिँ हामीले मद्दत गर्नुहुन्छ है भनेर। सो यो बेला चाहिँ अब यो डिसिजन आइसकेपछि चाहिँ चित्त नबुझ्नुपर्ने मान्छेहरूको नम्बर चाहिँ अझ हाई हुन्छ जस्तो लाग्छ मलाई।
यस, र अर्को कुरा चाहिँ मलाई के अरे, अर्को कुरा चाहिँ एकदमै चित्त नबुझिरहेको कुरा चाहिँ कस्तो भन्दाखेरि I was in isolation होइन। अब किन भन्दाखेरि अब अलिकति रुगाखोकी लाग्दाखेरि, ज्वरो आउँदाखेरि चाहिँ अफकोर्स मलाई पनि लागिरहेको थियो कि ए म पनि पोजिटिभ भइ नै हाल्छु कि भन्ने त्यो एउटा डर त थियो होइन। सो त्यही कारणले गर्दाखेरि आइसोलेसनमा बसिरहेको थिएँ and I will be been हुन्छ नि अब कलिङ हुन्छ नि, अब के गर्न मिल्छ, कसो गर्नु मिल्छ, कता गएर टेस्ट गर्ने, अब आफू बाहिर निस्किँदाखेरि पनि कसरी निस्किन मिल्छ भन्ने कुराहरू चाहिँ अब मलाई पनि एकदमै धेरै जान्न मन थियो होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब हटलाइन्सहरू धेरै नै खोलिरहेको थियो होइन। र अब गभर्मेन्टमा अब के अरे भेन्टिलेटरको लागि चाहिँ जुन चाहिँ अब तपाईँलाई एकदमै धेरै नै गाह्रो भयो भने चाहिँ 1133मा चाहिँ कल गऱ्यो भने चाहिँ अब त्यहाँ तपाईँले आफ्नो नामहरू दिने अनि त्यसपछि तपाईँलाई चाहिँ अब के के प्रब्लमहरू भइरहेको छ त्यो सबै चिजहरू चाहिँ त्यसमा त्यहाँ टिपाउनु भयो भने चाहिँ उहाँहरूले त्यसपछि गाइड गरिदिनुहुन्छ भनेर भन्नुभएको थियो होइन। तर I was really disappointed, किन भन्दाखेरि चाहिँ अब 1133मा मैले कल गर्दाखेरि पनि उहाँहरूले के भन्नुभयो भन्दा गभर्मेन्ट हस्पिटलहरू त सबै प्याक नै छ होइन, अब तपाईँहरूले चाहिँ प्राइभेट हस्पिटलतिर चाहिँ एकचोटि ट्राई गर्नुभयो हुन्छ भनेर भन्नुभयो क्या। That was really sad के, because तपाईँले एउटा हटलाइन प्रोभाइड गरिरहनु भएको छ हाम्रो राम्रोको लागि, हामीलाई सर्भिस दिनको लागि तपाईँले गरिरहनु भएको छ भने if I have to run for हुन्छ नि मेरो अब हाई पोसिबिलिटिजको लागि चाहिँ म आफै नै दौडिनुपर्छ भने चाहिँ त्यो हटलाइनको केही पनि सुविधा छ जस्तो चाहिँ मलाई पनि लाग्दैन क्या, because that was my अब पर्सनल भनौँ न experience.
See? Yes. Experience Definitely हामीलाई कुनै इमर्जेन्सी आइपऱ्यो भने त्यस्तो हामीले चाहिँ फिडब्याक पायो भने हामी अतालिनु बाहेक, हामी अझ डराउनु बाहेक अरू केही चाहिँ अब त्यहाँ चाहिँ बाटो रहँदैन। बट गाइज, अहिलेको समय बी पेसेन्स, अहिलेको समय डराउनुहोस् तर यति पनि नडराउनुहोस् कि हामीले चाहिँ अहिलेको सिचुएसनसँग कोपअप गर्नुको लागि अलिक गाह्रो होस् भनेर। So be patient and be brave अहिलेको सिचुएसनसँग फाइट गर्नको लागि। अहिलेको लागि it's time for commercial break, but we will be right back.
Welcome back. र हाम्रो धनुजीले चाहिँ एउटा मेसेज पठाउनु भएको छ, उहाँले चाहिँ भन्दै हुनुहुन्छ कल कान्तिपुर थ्रु मेरो घर मोराङ उर्लाबारीमा रहनुहुने घर परिवारलाई दसैँको शुभकामना के अरे भनिदिनु है, किनकि यसपालि पनि घर के अरे आउन नसकिने छ कोरोनाको कारणले गर्दा र कतारको कम्पनीले छुट्टी नै दिएन। सो त्यही कारणले गर्दाखेरि चाहिँ I love you Nepal, I miss you भनेर चाहिँ मेसेज पठाउनु भएको छ। यो यस्तो खालके कुराहरू चाहिँ भनौँ न होइन, अब विदेशमा हुनुभएको धेरैजना हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यो के अरे पीडा त छँदैछ, because अब कोरोनाले गर्दाखेरि यतिकै पनि हुन्छ नि अब कम्पनीहरूले एकदमै धेरै नै भनौँ न अब एक्सन्सहरू लिइरहनु भएको छ, कतिजनाको चाहिँ अब काम पनि छैन। सो त्यो कारणले गर्दाखेरि अब घर फर्केर आउने कि त्यहीँ बस्ने त्यसको पनि टुङ्गो छैन। र प्लस अब के अरे दसैँको बेलामा यस्तो महान के चाडको बेलामा यति बेला नै त हो सबैजना के अरे घर परिवारसँग भेट्ने होइन, यो एउटा भनौँ न एक्सक्युज पनि हो नि त घर आउने घर फर्किने।
Yes.
सो यति बेला चाहिँ अब घरै आउन नपाउँदाखेरि पनि एकदम धेरै नै दुःख लाग्छ, that's for sure होइन।
So धनुजी, यो कुरालाई चाहिँ तपाईँ यसरी लिनुहोस् कि अहिले कोभिड-19ले गर्दा कति मान्छेले चाहिँ आफ्नो जागिर गुमाउनु पर्यो होइन। Thank God तपाईँको स्टिल जागिर छ, तपाईँ अझ कमाइराख्नु भएको छ, आफ्नो फ्यामिलीलाई सपोर्ट गर्न सकिराख्नु भएको छ। सो यो कुरालाई पोजिटिभली लिनुहोस्। अब यो पालिको दसैँ मिस भयो पनि अर्को यो पालिदेखि नेक्स्ट दसैँसम्म मजाले कमाउनुहोस् अनि next Dashain with a happy heart घर फर्किनु होला अनि घरमै सबैजनासँग बसेर दसैँ मनाउन पाउनुहोस् भनेर हाम्रो यो पालिको दसैँको विस फर you धनुजी।
यस, र हाम्रो सुरजीले पनि मेसेज पठाउनु भएको छ, Dashain happy Dashain to call Kantipur family, celebrate with your own family and don't go anywhere this time, celebration can be done next year, nothing more important than your health भन्दै हुनुहुन्छ। Thank you very much Surajji. यो कुरा चाहिँ हामीले धेरै नै अब दिनौँ भनि नै रहेका छौँ होइन, तर पनि अब आफ्नो घर जानु नै पर्छ, किन भन्दाखेरि अब आफू यहाँ एक्लै छ, आफ्नो परिवारै त्यहाँ छ भनेपछि चाहिँ अब अफकोर्स जानु त परि नै हाल्यो, तर त्यति बेला चाहिँ सेफ्टी गाइडलाइन्सहरू प्लिज है तपाईँहरूले चाहिँ त्यो के अरे प्रिकसन्सहरू चाहिँ लिनुहोस्, मास्क लगाउनुहोस्, सेनिटाइजेसनको कुरा अनि त्यसै सोसियल डिस्टेन्स चाहिँ मेन्टेन गर्नुपर्ने चाहिँ एकदमै धेरै नै जरुरी छ। ओके, सो त्यो सेफ्टी प्रिकसन्सहरू लिएर अब कतै जानु नै पर्छ भने चाहिँ अब it's really necessary, अब जानु नै पर्छ भने चाहिँ त्यो गाइडलाइन्सहरू चाहिँ अप्नाउनु नै एकदमै ऊ छ के इम्पोर्टेन्ट छ।
यस, जरुरी छ अहिलेको समयमा। सो दसैँको माहौलमा छौँ, आज चौथो दिन नवरात्रिको रहेको छ। We wish कि माता दुर्गाले सबैजनालाई सुस्वास्थ्य प्रदान गरून् यो पालिको दसैँ भन्दै it's time to say bye till tomorrow. Take care, be safe, we will see you tomorrow. Bye.